बाबु, टिकटकमा भिडियो कसरी अपलोड गर्ने?
किन बा, तिमीलाई किन चाहियो र?
बाबु, मैले एउटा खतरा भिडियो बनाएको छु, त्यही टिकटकमा अपलोड गर्ने हो कि।
बा, तिम्रो दिमाग खराब भयो क्या? यस्तो उमेरमा यस्तो गर्न लाज मान्दैनौ? मेरो गाउँघरमा के मेरो नाक कटाइदिने विचार गरे हौ क्या?
त्यस्तो नभन न बाबु, जबदेखि रिटायर भए तबदेखि अफिस पनि जान सक्दिनँ, त्यही भएर भिडियोको माध्यमबाट आफ्नो कला देखाउन चाहन्थे।
भयो, केही जरुरी छैन। बुढेसकालमा जवानी चढिरह, दिमाग खराब हुन्छ। आइन्दादेखि यस्तो कुरा नगर्नु होला।
अङ्कलजी। ओइ तिलक, थाहा छ तँलाई एउटा चिया बेच्ने मान्छेले सोसियल मिडियामा भिडियो हालेर कति ठुलो मान्छे बनिसकेको छ? एउटा केटीले कपडा सिलाउने ठाउँमा काम गरेर सोसियल मिडियामा भिडियो हालेर अहिले कति ठुलो मान्छे बनिसकेको छ, थाहा छ तँलाई?
ओ भाइ, तर मलाई किन भनिरहेको छ यो सब कुरा?
किनकि तेरो बुवाले सोसियल मिडियामा भिडियो हालेपछि आफ्नो बेइज्जत मान्छस्, त्यही भएर।
तर तैँले कसरी थाहा पाइस्?
तिमीहरूको बाउछोराहरूको कुरा सुनिरहेको थिएँ, त्यही भएर मैले भिडियो पनि पोस्ट गरिदिएँ।
तेरो दिमाग खराब त भएन कतै?
त्यसमा खराबी के छ र? भिडियो बनाएर पोस्ट गर्न पाइन्न र?
तँलाई थाहा छ मेरो बुवाले कस्तो भिडियो बनाएर अपलोड गर्ने भनेछन् भनेर?
नाइ।
ल त्यसमा हेर भिडियो ल।
सबै नेपाली जनताहरूलाई नमस्कार छ। यदि तपाईँको केरा सानो छ भने ठुलो बनाउने तरिका सुन्नुहोस्। सबैभन्दा त अगाडि आफ्नो पाइन्ट खोल्नुहोस्।
मेरो गाउँमा अब नाक कटाउनु भयो यार। रोक।